गाइज हेर्नु होला है, नयाँ अवतार बस्पालीको हुस्करका धामी उत्पन्न गरिरहेका छन् है। त्यहाँ सबै जनमानसहरू मन्दिरको प्राङ्गणमा उपस्थित भएर नयाँ अवतार उप्काउनको निम्ति सबै जनताहरू त्यहाँ मन्दिरको अगाडि बसेर टुलुटुलु हेरिरहेका छन्। ल हेर्नु होला है, धामीले पनि झाँक्री बनाइसक्नु भएको जस्तो लाग्यो मलाई, त्यो पछाडि रहेछ र त्यो नयाँ अवतार हुस्करका धामी हुन्। र अहिले उहाँ काम्नु भएको छ धेरै है, हेर्नु होला धेरै काम्नु भएको छ उहाँ। उहाँसित एउटा पुरानो धामी पनि आयो है, हेर्नु होला उहाँ पनि धेरै काम्नुभयो, उहाँ नयाँ अवतार हो, उहाँ धेरै काम्नुभयो, ज्याकेट फालेर पनि काम्नु भएको छ। हेर्नु होला है, सबैको मनमा एकदम राम्रो छाएको छ। उहाँ 80 वर्षका बुढा पनि उहाँ काम्नु भएको छ हातमा बुन्ना लिएर है। हेर्नु होला साथीहरू, एकदम रमाइलो भएको छ, हेर्नु होला है। सबै जन समुदायहरू त्यहाँ त्यो हुस्कर मन्दिरको प्राङ्गणमा उपस्थित भएर नयाँ अवतार हुस्करलाई उक्काउनु भएको छ, भेटाउनु भएको छ। र त्यहाँ एउटा बान पनि काम्नु भएको छ, दोस्रो बान पनि काम्नुभयो है। तपाईँहरू हेर्नुहोला है, राम्ररी हेर्नुहोला साथीहरू, गाइजहरू। मेरो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला प्लिज। साथीहरू हेर्नुहोला है, धेरै रमाइलो गर्नुभएको छ उहाँ। धामी झाँक्रीहरू कामिरहेछन् र नयाँ अवतार पनि धेरै पुरा शरीर कमाएर काम्नु भएको छ। हेर्नुहोला, सानोतिनो होइन, पुरै शरीर कमाउनु भएको छ। हेर्नु होला, धेरै रमाइलो भएको छ, एकदम रमाइलो भएको छ, एकदम जोसले काम्नु भएको छ। हेर्नु होला साथीहरू, एकदम जोसले हेर्नु होला। सबै कामिसक्नुभयो, सबै कामिसक्नुभयो। बाजा गाजा पनि एकदम रमाइलो बजाउनु भएको छ। हेर्नु होला साथीहरू, त्यहाँ हेर्नु होला है, एकदम रमाइलो भएको छ त्यहाँ हेर्नु होला। तपाईँ हामीले हेर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ उहाँले कसरी कामेर काम्नु भएको छ। र उहाँहरूबाट हामीले कुनै न कुनै पाठ सिक्नुपर्छ। हेर्नु होला साथीहरू, रमाइलो दृश्य भएको छ, कामिरहेको छ उहाँ। यहाँ बानहरू काम ऊ त्यहाँबाट एउटा बान आएर यो अर्को बानलाई, सानो बानलाई बानसित त्यहाँ झगडा गरिरहेछन् है। त्यहाँ हेर्नु होला, झगडा गरिरहेछन्। त्यो बानलाई तामी निधारमा चामल ठोकेर उहाँलाई बन्दा गर्नुभयो र ऊ बान कामिरहेछ। हेर्नु होला, त्यो ठुलो बान कामिरहेछ। हेर्नु होला, त्यसलाई एउटा बुट्टा हान्यो, त्यो काम्ने बानलाई पनि हानेर त्यो कामेको जस्तो बहाना गरेर आएको रहेछ। त्यतिकै जानु भनेर त्यहाँ बस्नु भएछ त्यो। हेर्नु होला, त्यस्तो पनि काम गराइदिने बानहरू है। र हेर्नु होला, यहाँ एउटा धामी नाचिरहेछ। हेर्नु होला, हेर्नु होला, नयाँ अवतार धेरै जोसमा कामिरहेछ। हेर्नु होला साथीहरू, हेर्नु होला, त्यहाँ हेर्नु होला है, धेरै काम्नु भएको छ। हेर्नु होला, यति धेरै काम्नु भएको छ कि थाहै छैन मान्छे।
अलि उन्न जाऊ न उन्न।